सबभन्दा पहिले मलाई समय दिनुभएकोमा म धन्यवाद भन्न चाहन्छु। यति बेला यो एउटा महत्त्वपूर्ण विषयले संसद मात्रै होइन, सिँगै मुलुक अत्यन्त गम्भीर रूपमा बहस छलफलमा सहभागी भइरहेको छ। सत्ता पक्षको तर्फबाट जुन ढङ्गले कुराहरू उठिरहेका छन्, नक्कली कुराहरू उठिरहेका छन्, त्यसको प्रतिवादमा जनमत खडा भएको छ। यो अत्यन्त गम्भीर विषय हो। यस विषयमा म केन्द्रित हुन चाहन्छु। खास गरी यो अमेरिकी प्रस्ताव स्टेट पार्टनरसिप प्रोग्रामको विषयलाई लिएर जसरी कुराहरूलाई विकृत ढङ्गले, गलत ढङ्गले सम्प्रेषण गर्ने काम भएको छ, त्यसप्रति म सबैभन्दा पहिले खेद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण रूपमा तथ्य विपरीत, पूर्वाग्रहपूर्ण र आफूले गरेका अपराधहरूलाई, यो गठबन्धनले गरेको अपराधलाई ढाकछोप गर्ने दुष्प्रयत्न हो। म यसको निन्दा गर्न चाहन्छु। सबैभन्दा पहिले यो एसपीपी प्रस्ताव जुन किसिमले आयो, यो अमेरिकीहरूको तर्फबाट प्रस्ताव आएको बेलामा 2015 र 2017मा यो प्रस्ताव औपचारिक ढङ्गले पोजिटिभ रिस्पोन्स गरेर नेपालको तर्फबाट पठाइएको थियो। सभामुख महोदय, 2015मा यो मुलुकमा कसको नेतृत्वमा सरकार थियो? प्रधानमन्त्री को थियो? रक्षा मन्त्री को थियो? त्यो प्रधानमन्त्री र रक्षा मन्त्री हुने पार्टीले यसको बारेमा के भन्छ? 2017मा जसले यो एसपिपीलाई, यो स्टेट पार्टनरसिप प्रोग्रामलाई सकारात्मक ढङ्गले अमेरिकालाई पठायो, त्यस बेलामा मुलुकलाई नेतृत्व गर्ने प्रधानमन्त्री को थियो? गठबन्धनका नेताहरू आज गलत ढङ्गले झुट कुरा बोलिरहनु भएको छ। गठबन्धनलाई नेतृत्व गर्ने नेताहरू सरासर झुट कुरा बोलिरहनु भएको छ र उल्टो एउटा एमालेप्रति आक्षेप लगाउने काम गर्नुभएको छ। म निन्दा गर्न चाहन्छु।